यसले गरेको छ। यसको पदार्थहरू जति पनि प्रडक्टहरू छ, यसको सेवनले आफ्नो स्वास्थ्यलाई चाहिँ एउटा बलियो स्वास्थ्य राम्रो बनाउनुको साथसाथै यसले शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू पनि उपलब्ध गराउनुको साथसाथै आर्थिक क्षेत्रमा समुन्नति गर्नको निमित्त पनि यो डिएक्सनले धेरै नै सहयोग गरेको छ। त्यस कारणले चाहे देशभित्रको हाम्रो लिडरहरू, उपभोक्ताहरू होस्, चाहे देश बाहिरका साथीहरू किन नहोस्, तपाईँहरू यो डिएक्सनमा आउनु भएको छ, साह्रै नै सही निर्णय गरेर आउनु भएको छ, यहाँलाई बधाई छ।
सफलता पाउनु अघि सफलताको खोजीका लागि टेक्ने यी पाइलाहरू कष्टको काँडाघारी र असफलताको धापमा टेक्नै पर्छ। जसरी आमाको गर्भमा एउटा बच्चाले 9 महिनासम्म आफू जन्मिने समयको धैर्यता साथ प्रतीक्षा गर्छ, त्यसरी नै हामीले पनि सफल जीवन पाउने आशामा धैर्यता साथ प्रतीक्षा गर्नुपर्छ।
सबैभन्दा पहिला त म सफल हुनको पछाडि ठुलो राज छ। डिएक्सनमा आउनुभन्दा अगाडि म शारीरिक रूपमा रोगी र आर्थिक रूपमा एकदमै कमजोर थिएँ। जब मैले डिएक्सनको बारेमा जानकारी लिएँ, यसको प्रडक्टको बारेमा, यसको मार्केटिङ प्लानको बारेमा र आर्थिक रूपमा हामी पनि उक्सिन सक्ने र शारीरिक रूपमा पनि निरोगी हुन सक्ने र यो डिएक्सनको एउटा सुन्दर कन्सेप्टको कारणले गर्दाखेरि म सफल हुन सकेँ। र जसरी आफूलाई काम गर्नको लागि धेरै अवस्थामा समस्या पर्यो, तर पनि मैले आफूलाई कमिटमेन्ट गराएँ र जसको कारणले गर्दाखेरि चाहिँ म आज सफल हुन सकेँ। डिएक्सनको एउटा अवधारणा छ, एक संसार एक बजार। यो अवधारणाको कारणले गर्दाखेरि म डिएक्सनमा सफल हुन सकेँ। हामी वास्तवमा नै नारीहरू शारीरिक रूपमा कमजोर हुन्छौँ, तर मानसिक रूपमा कहिले पनि कमजोर हुँदैनौँ। र यही म जानकारी दिन चाहन्छु कि हामी जस्तो अवस्थामा भए तापनि आफ्नो डिसिजन भनौँ न, आफ्नो निर्णय आफूले गर्नु सक्ने, सामाजिक समस्याबाट हामी पीडित हुनु पर्दैन। र एउटा पक्ष चाहिँ के भन्न चाहन्छु भने हामी शारीरिक रूपमा कमजोर सँगसँगै आर्थिक रूपमा कमजोर भएको कारणले गर्दाखेरि पनि यो हामीले समस्या झेलिरहेको हुन सक्छौँ। र यो दुवै कुराको समाधान हाम्रो डिएक्सएन कम्पनीमा छ। यसको बारेमा अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र यसलाई आफ्नो बनाउनुहोस् र यसले तपाईँहरूको जीवनलाई स्वास्थ्य, खुसी र सम्पन्न जीवन बन्नको लागि सहायता गर्नेछ।
मान्छेको इम्युन सिस्टम, रोग प्रतिरोधक क्षमता घट्यो भने मान्छेलाई रोग लाग्छ। यो क्षमतालाई शक्तिशाली बनाउने र भित्रभित्र सेलमा गएर सफा गरेर सेललाई स्वास्थ्य गर्यो भने नै हाम्रो बडी स्वास्थ्य हुँदो रहेछ। यसले गर्दाखेरि म अति नै रोगी थिएँ, मेरो आँखाबाट आँसु आउँदैन थियो र डाक्टरले सधैँको लागि तिम्रो आँखाबाट आँसु आउँदैन भनेको थियो। त यो प्रडक्ट खाएपछि मेरो आँखाबाट आँसु पलायो र ढाड दुख्ने समस्याहरू त्यो पनि राम्रो भयो। र मेरो बुवालाई पनि यसले खुवाएँ, बुवालाई पनि एकदम राम्रो गर्यो। आमा त अहिले जीवितै हुनुहुन्छ। 92 वर्षको आमालाई खुवाउँदा आमाको धेरै सुधार भयो अनि आमाको त्यो प्यारालाइसहरू त्यो राम्रो भयो, ग्यास्ट्रिक राम्रो भयो आमाको है। र अहिले आमा 92 वर्ष पुग्दा पनि उहाँ एकदम हाँसी खुसी दिनभरि आफ्नो यो गानोडर्मा खाएर उसलाई कस्तो सुधार भयो के भयो भन्ने कुरा पाहुनाहरू आयो भने पनि एकदम हाँसी खुसीको साथमा उनले बताएर दिनभरि त्यसरी समय बिताइराख्नु भएको छ। र मलाई पनि यसबाट धेरै से धेरै साथीहरूसँग, नयाँ नयाँ मान्छेहरूसँग दिनैपछि मेरो भेट्ने अवसर र स्वास्थ्य सेवाको सम्बन्धी सेयर गर्ने अवसर पाएको छु र अति नै मलाई इन्जोयफुल मेरो जिन्दगी यसमा बितिराखेको छ। र किनभने म मान्छेलाई सेवा गर्नु अति नै मलाई जाँगर लाग्छ है, अति नै जाँगर लाग्छ। र मैले जानेको कुरा, मैले प्राप्त गरेको स्वास्थ्य र जुन फाइदाहरू अरूलाई तुरुन्तै दिनु मनपर्छ होइन, किनभने म त्यो लुकाउनै सक्दिनँ। त्यसले गर्दा मलाई यो मेरो भावनाले चाहेको जस्तो एउटा यो सेवा पाइयो जुन डिएक्सनले दियो, डिएक्सनको प्रडक्टबाट यो जुन पाइरहेको छु र त्यसले गर्दा आज धेरै से धेरै मैले दुनियाँमा साथीभाइ मित्र मैले कमाउने मौका पाएँ र उनीहरू पनि अति नै रोगले ग्रस्त थियो, तर यो फुड सप्लिमेन्ट खाएपछि उनीहरूको रोग सुधार भयो।
डिएक्सनमा सम्पन्न हुने रहस्य के छ भन्ने, आफूले खाएर जुन अनुभव अरूलाई सेयर गर्दाखेरि, अरूलाई रिफर गर्दाखेरि यसमा कुनै बेचेर नाफा खाने कुरा आउँदैन। आफूले जे अनुभव भएको छ त्यो मात्रै अरूलाई बताउने हो। सेयर गर्दाखेरि अरूको निम्ति स्वास्थ्य रहोस् भन्ने शुभ भावना राखेर र स्वास्थ्य भइसकेपछि यसबाट समृद्धि कसरी कमाउन सकिन्छ त्यो पनि आइडिया दिँदाखेरि र अरूलाई विशेष गरी स्वास्थ्य र समृद्धिको लागि हामीले सेवा गर्दा आफू पनि हुइँदो रहेछ र सहकार्य गर्दै जाँदाखेरि र उनीहरू पनि हुन्छन्, आफू पनि हुन्छन्। र यो हाम्रो राष्ट्रभरिमा मात्रै भएन, सम्पूर्ण विश्वमै यसको सेवा हामीले गर्न सक्छौँ र सम्पूर्ण मानव जातिको उत्थानको लागि या उनीहरूको सेवा स्वास्थ्यका लागि, समृद्धिको लागि हामीले यसबाट काम गर्न सक्छौँ। र मैले युकेमा ब्रिटिस आर्मीमा 20 वर्षसम्म नोकरी गर्दा जुन उपलब्धि पाएको थिइनँ, यसबाट मलाई करिबन करिबन 2 वर्षमै 20 वर्षभन्दा ज्यादा उपलब्धि डिएक्सनले मलाई 2 वर्षमा भित्रमा दिइरहेछ। त्यसकारण युकेमा अहिले म गएँ भने 10 वर्षको मैले भिसा पाउँछु। त्यहाँ जाने बित्तिकै 60 वर्ष नआएकोलाई करिबन करिबन लाख रुपियाँ नेपालीभन्दा ज्यादा त्यो उहाँले भत्ता दिन्छ। तर त्यो भत्ता सत्तालाई सबै माया मारेर म डिएक्सन व्यवसायमा सेवाको रूपमा लागिरहेछु र बेलायतले दिने जुन त्यो भत्ता सत्ताभन्दा डिएक्सनमा कैयौँ गुणा पाउने रहेछ भन्ने सिस्टमले देखाएको छ।
डिएक्सन कम्पनीमा तपाई र मैले चाहेको जस्तै जीवन पाउन सक्छौं। यो कम्पनीको सिस्टम खुला मैदान हो। यहाँ धेरै खेलाडीहरू सफलताको मुकुट पाउन दौडिरहेका हुन्छन्।
म 2028 सालमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत लिएको राजनीतिक शास्त्रको परीक्षामा म प्रथम श्रेणीमा प्रथम भएँ। अनि त्यसपछि म व्यवसायको दौरानमा म आर्थिक विकास प्रशासन केन्द्र अन्तर्गत तालिम तथा अनुसन्धान अधिकृत भई एक वर्ष काम गरेँ। तर काम गर्दाखेरि मलाई सन्तोष भएन, किनभने त्यहाँ आर्थिक स्वतन्त्रता मैले महसुस गरिनँ। अनि त्यसपछि म व्यवसायमा लागेँ। व्यवसायमा म करिब करिब 30 वर्ष जति म लागेँ। लाग्दाखेरि व्यवसायको दौरानमा मलाई अस्वस्थ भएको मलाई आफैले थाहा भएन। तर एक वर्ष 55 सालतिर डाक्टरसँग परामर्श गरेर तिम्रो हड्डी खिन सुरु भएको छ भन्ने कुरा भयो। अनि त्यसपछि पनि म कार्यव्यस्तताले गर्दाखेरि मैले त्यसको राम्रो फलोअप गर्न पाइनँ। र 65 सालमा गएपछि मलाई नराम्रोसँग म चाहिँ मेरो घुँडा दुख्ने र अलिकति खुम्चिन थाल्ने जस्तो महसुस भयो। अनि मैले अल्का हस्पिटलमा 9 महिनाको रुमेटोलोजिस्टसँग मैले चाहिँ परामर्श लिएँ, उहाँको उपचार गरेँ। तर त्यसपछि पनि मलाई सन्तोषजनक उपचार प्राप्त भएन र उहाँ डाक्टर साहबले चाहिँ मलाई तिम्रो चाहिँ यो उपचार जुन छ त्यो अपरेसन गर्नु पनि स्थितिमा पुग्न सक्छ भन्ने महसुस उहाँले भन्नु। म अपरेसन भन्ने शब्ददेखि म डराएँ। अनि त्यसपछि म चाहिँ विकल्प खोज्दै थिएँ र मेरो स्पोन्सर मङ्गबाबु श्रेष्ठले चाहिँ उहाँले मलाई 2000 अगाडिदेखि नै सम्पर्कमा आउन भनिराखेको थिएँ र डाक्टरको त्यो जवाफ पाएपछि म चाहिँ डिएक्सन रहेछ त्यो, उहाँले आउनु भनेको डाक्टर डिएक्सनमा पसेँ छिटै। उहाँ मेरो स्पोन्सर हो। अनि त्यसपछि मैले डिएक्सनको हेल्थ क्लासहरूमा मैले भाग लिएँ र त्यसपछि त्यसमा अपरेसन गर्नु नपर्ने खालको उपचार हुँदो रहेछ। खालको चाहिँ यो चाहिँ न्युट्रिसनको सम्बन्धमा, पोषण व्यवस्था सम्बन्धमा त्यसको चाहिँ सामग्रीहरू प्रयोग गरेपछि अनि बिस्तारै बिस्तारै इनर्जी पनि प्राप्त हुने, बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ हाम्रो कमी कमजोरीहरू पनि त्यसको उपचार जस्तै हुने, तन्दुरुस्त हुने चाहिँ कुरा भयो। र मैले त्यसको प्रयोग सुरु गरेँ। प्रयोग सुरु गरेपछि म एकदम एक महिनामै म आफूलाई इनर्जेटिक पाएँ, स्वस्थ अनुभव भयो। मेरो हड्डी दुख्ने खिने त थियो नै होला, तर हड्डी दुख्ने व्यथा चाहिँ बिस्तारै कम हुँदैछ। यो अलिकति लामो समय सिस्टमिक डिजिज भएको हुनाले लामो समय लिँदो रहेछ। र यसरी मैले डिएक्सनमा प्रवेश गरेँ र डिएक्सनमा प्रवेश गरेपछि म अरू अध्ययनशील भएँ। यो कस्तो चमत्कार हो भनेर मैले चाहिँ अध्ययन गर्न सुरु गरेँ। क्लासहरूमा चाहिँ ध्यान दिएर सुन्न थालेँ र मैले चाहिँ सामग्रीहरू सम्पूर्ण सामग्री प्रयोग गरेँ। प्रयोग गरेपछि म झन् विश्वस्त भएँ र त्यसपछि म अहिलेसम्म पनि मैले त्यो सामग्री अनुभव प्रयोग गर्दैछु र साथसाथै म यसमा अरू दत्तचित्त भएर म चाहिँ यो चाहिँ हाम्रो चाहिँ स्वास्थ्यको कार्यमा, समृद्धि मार्केटिङ कार्यमा पनि म लागिरहेको छु।
विश्वास र इमान्दारितामा दौडिने खेलाडीहरूले अवश्य पनि सफल विजयको मुकुट पाउन सक्छन्। यहाँ धनी गरिब, नारी पुरुष, शिक्षित अशिक्षित र जवान वृद्ध सबै वर्गका मानिसहरूले अधिकार साथ भाग लिन पाउँछन्।
मैले डिएक्सन कम्पनी कसरी पाएँ भन्दाखेरि त्यो भन्नुभन्दा पहिला म आफैले आफूलाई भाग्यमानी ठान्दछु, किनभने आजभन्दा 10 वर्ष अगाडि मैले यो कम्पनीलाई पाएको हुँ। यो कम्पनीलाई मैले यसरी पाएँ जुन अवस्थामा म एकदमै बिरामी परेको थियो। मेरो बिरामी कस्तो खालको थियो भन्दाखेरि कस्मेटिक प्यारालाइसिस, जसलाई यो फेसको प्यारालाइसिस, स्पेसली भन्नुपर्दा मुखको प्यारालाइसिस भनेर भनिन्छ, जुन हस्पिटलहरूमा मैले कति धेरै उपचार गरेँ अनि सबै हस्पिटलहरूमा उपचार गरेँ, कहीँ पनि मैले उपचार पाइनँ। अनि उपचार नपाएको खण्डमा डाक्टरले अन्तिम अवस्थामा मलाई भन्नुभयो तपाईँको उपचार यहाँ हुँदैन अनि तपाईँले कुनै ठाउँमा गएर उपचार गर्नुपर्छ, बाहिर जानुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यतिखेर मेरो सबै पैसाहरू सिद्धिसकेको थियो अनि मसँग कुनै उपायहरू थिएन। अनि उपाय नभएको खण्डमा डाक्टरले भन्नुभयो भोलिदेखि तपाईँ हस्पिटल आउनु पर्दैन, घरमै बसेर उपचार गर्नुहोस् भन्नुभयो। अनि त्यतिकै म घरमा बसिरहेँ। अनि घरमा बसिरहँदाखेरि एकजना हाम्रै यही कम्पनीको सरले उहाँले चाहिँ म बिरामी भएको कुरा उहाँले सुन्नुभएछ र उहाँले मलाई खोज्दै आउनुभयो। अनि त्यस पछाडि उहाँले यो प्रोडक्टहरू लिएर आउनुभयो अनि आउनु भएपछि मलाई खुवाउनु भयो। अनि त्यसमा मलाई विश्वास लागेको थिएन। अनि विश्वास नलागेको अवस्थामा मैले खाएँ। अनि खाँदै जाँदाखेरि 6 महिनामा मेरो सबै प्यारालाइसिसहरू एकदमै जाति भयो, राम्रो भयो, ठिक कन्डिसनमा मेरो मुख ठिक ठाउँमा आयो। अनि त्यसैले म यो कम्पनीलाई अनि यो कम्पनी ल्याउने डाक्टर लिम्सेजिनको भिजनलाई म एकदमै गर्वसाथ म उहाँलाई thanks भन्न चाहन्छु, किनभने उहाँ यो मैले त एउटा बिरामी परेको अवस्थामा पाएर मैले खाएँ, तर यहाँ चाहिँ बिरामीले मात्रै खाने नभएर कति बेरोजगारीहरू, कति अवसर नपाउने मानिसहरू, कति थिचोमिचोमा परेकाहरूलाई एउटा स्वतन्त्रता दिने एउटा प्लेटफर्म हो, जसमा हामी टेकेर यदि हामी हिँड्छौँ भने दबिएका नारीहरू, हाम्रो देश एउटा पुरुष प्रधान देश भनेर मानिन्छ र दबिएका नारीहरूलाई स्वतन्त्रता दिने ठाउँ यो डिएक्सनको प्लेटफर्म हो, जसमा चाहिँ म पनि हिजो एक दबिएको नारी थिएँ, कसैको अन्डरमा मैले हिँड्नु पर्दथ्यो भने आज म 100% म फ्रिडम छु, म स्वतन्त्र छु, मानसिक रूपमा, शारीरिक रूपमा, अनि त्यस पछाडि तपाईँको सामाजिक रूपमा म स्वतन्त्रता छु। अनि आफूलाई राम्रो भएको कुरा मैले आफ्नो श्रीमानलाई सेयर गरेँ अनि सेयर गरेको खण्डमा आज हामी यस ठाउँमा आइपुगेका हौँ।
सर्वप्रथम म आफ्नो धन्यवाद दिन चाहन्छु मेरा मातापितालाई आफ्नो हृदयबाट, र अर्को साथै म धन्यवाद दिन चाहन्छु डाक्टर लिम्सोनज्यूलाई र धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो अपलाइन श्री विजय बुढा मगरज्यूलाई र मेरा सम्पूर्ण डिएक्सन बिजनेस पार्टनर लगायत मेरा फ्यामिलीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म हिजोको दिनमा विदेशमा जुन मैले दुःख गरेँ, जुन मैले आफ्नो मेहनतबाट मैले पाएँ, जुन यो म आफ्नो एउटा विशाल विशाल सूचीमा मैले परिणत गरेँ, सायद आज डिएक्सन कम्पनीको प्रोडक्ट सिस्टमको कारणले गर्दा आज म एउटा आफ्नो समाजमा एउटा मान सम्मान लिने र एउटा आफूमा एउटा सोही इच्छाले आफूले पाएको चिजहरू अरूलाई केही सेयर गर्ने एउटा अभियानको साथ आज डिएक्सनबाट मैले हरेक चिजहरू प्राप्त गरेको छु। र म के अनुरोध गर्न चाहन्छु भने हाम्रा सम्पूर्ण साथीभाइ, हाम्रा सम्पूर्ण फ्यामिलीहरूलाई के भन्न चाहन्छु भने यहाँहरू पनि म जस्तै एउटा मैले जुन गरेको, मैले जुन पाएको प्राप्तको एउटा शिखर एउटा चरणमा पुग्नुहोस् र आजबाट मेरो अनुरोध छ कि यहाँहरूलाई डिएक्सन कम्पनीलाई बुझेर अँगाल्नुहोस् र अघि बढ्नुहोस्।
तपाई हामी जुनसुकै ठाउँमा होस् त्यही ठाउँबाट डिएक्सनलाई पाउन सक्छौं। यदि हामीले आफ्नो भविष्य सुनिश्चित बनाउने हो भने आउनुहोस् आजैदेखि डिएक्सनको ग्लोबल कन्सेप्टमा हातेमालो गर्दै अघि बढौं। स्वस्थ रहौं, समृद्धि बनौं र खुसी बाँडौं।